बसमा चढियो। अब चाहिँ नेक्स्ट डेस्टिनेसन स्टेडियम।
Yeah.
औ यहाँ चाहिँ माछाको दोकानहरू छ गनायो यार। आमा, माछा यो फिस मार्केट छ त्यहाँ। सिल कुरिरहेछ है, नाइ यस्तो मजाले सुतिरहेछ। नाइ उठेपछि चाहिँ त्यो ओलम्पिक स्टेडियममा जाने हो। प्यानाटो के न कि समथिङ के गाह्रो नाम छ, उता गएर म साइन बोर्ड देखाउँला अहिले। त्यस फर्स्ट ओलम्पिक भएको त्यहाँ 1860 96 1896तिर भएको हो क्या हो जस्तो लाग्यो।
न तँले ए तँले एउटा नजिक अन्त एउटा के एउटा चिप फालिदिन्छ, के फालिदिन्छस्?
अनि 2004मा पनि फेरि ओलम्पिक भएको रहेछ त्यहाँ। त्यो यो एउटा एट्र्याक्सन मेन चाहिँ त्यही पहिला अब ओलम्पिक इभेन्ट भएको ठाउँ फर्स्ट भनेर, किनभने एथेन्स साइप्रसदेखि, साइप्रस र एथेन्स जर्मनी के भएको एथेन्स ग्रिकदेखि सुरु भएको हो नि त। त्यही भएर यहाँ बुढीले यहाँ दालमोट किनेर लिएर आएको पसलमा, भैयाको पसल देख्दा देखेको ठाउँमा त्यही चराहरूलाई दिँदैछ।
तैँले फालिदिन्छस्? म रेडी भन्छ है।
यहाँ सुगाहरू पनि रहेछ।
रेडी?
यहाँ कहाँ गयो सुगा त उडेर गयो। यहाँ चाहिँ सुगा पनि रहेछ है, यहाँ बसिरहेछ, तर अलिक डराउँदो रहेछ।
कता छ?
ऊ त्यहाँ माथि आएर बसेछ।
अँ,
अहिले चाहिँ यहाँ तल आएर खाँदै थियो, डराएर माथि गएर बसेछ तल तल गएर। त्यहाँ कहाँ कहाँ गर्दैछ सुगा?
त्यो मान्छेले हेर न कति चुरोटको डन्डा फालेको नि यहाँ तल क्या।
त्यही त नि मान्छे खाने।
त्यहीँ दिन्छ। ल, 1, 2, 3, go. Come from the other side है। The other side, other side. Now you go to other side. ल, रेडी? गो।
स्टेडियममा आइयो। स्टेडियम चाहिँ यही मेरो पछाडिको हो। यहाँ पनि टिकट लाग्छ। यस एथेन्समा चाहिँ सबै एट्र्याक्सनहरूमा चाहिँ फ्री चाहिँ छैन, you have to pay for it है। लाइन यहाँ छ, त्यो लाइन यहाँ रहेछ। कति 3 युरो है कति भन्ने जस्तो लाग्थ्यो। सानो एउटा क्याफे ड्रिङ्क सपहरू पनि रहेछ।
टिकट त खै हेरौँ।
ए अडियोग्राफ पनि हुँदो रहेछ। ओलम्पिकको झन्डा, ग्रिसको झन्डा छ। 1896 यहाँबाट छिर्ने रहेछ इन्ट्रेन्स चाहिँ। क्यु त खासै धेरै छैन, मान्छेहरू त्यहाँ गएर बसिरहेछ, फोटो खिच्ने बस्ने। यहाँ चाहिँ 10 युरो रहेछ, डिस्काउन्ट चाहिँ बच्चा होला सायद, डिस्काउन्ट चाहिँ 8 युरो। अनि नायललाई चाहिँ फ्री हुन्छ। टोयलेट पनि 1 युरो रहेछ पैसा। के हो केही पनि फ्री छैन टोयलेटहरू त। यस्तो यस्तो पब्लिक एरियामा त यसो फ्री राखिदिनु पर्छ नि त यार, छिर्ने पैसा लियो त लियो। 10 युरो यार, यति हेर्नको लागि केही पनि छैन क्या, स्टेडियम मात्र हो, गयो भित्र बस्यो हेऱ्यो।
वेट न ल
हेर्नु न, सायद यो म्युजियम जस्तो पनि छ कि भित्र। के भयो? ए के टिकट काटियो। यो 3जना बेलालाई चाहिँ हाफ 5 युरो, हामी दुईजनालाई चाहिँ 10-10 युरो। नायल चाहिँ 3 वर्ष मुनि भएको भएर, 3 वर्ष भएर चाहिँ फ्री।
I got Coke. It's Coke.
स्टुडेन्टलाई नि हाफ रहेछ नि त, डिसेबिलिटिजहरूलाई फ्री रहेछ। ल अब यहाँ छिर्ने, अब हामी यहाँबाट छिर्यो हामी। यहाँ चाहिँ अडियो लिने रहेछ। यहाँ बेला रन गर्छौ यहाँको ट्र्याकमा, रन गर है अहिले यसो गर्दै अडियोहरू चाहिँ बुढीले चाहिँ 3वटा अडियो गाइड लिँदैछ। यो चाहिँ आइफोन छ भने चाहिँ क्युआर कोड स्क्यान गरेर डेटा छ भने चाहिँ सुन्न मिल्दो रहेछ। यही हो ट्र्याक, मान्छेहरू दौडिँदैछ होइन यहाँ हो।
Come on, let's go inside.
एक घन्टा मात्रै हो रे।
ठिकै छ, मोर देन इनफ हो नि त नि, एक घन्टा त, एक घन्टा मात्र पाउने यो।
Mommy, now you better take Mommy, and now you take a seat.
ल कसरी play?
To press गरेर नि सुन्ने।
Mommy, mommy,
ए टु मात्रै।
अँ।
mommy, mommy, and now you go sit up there because this is going to be our show. Me and Baba and that's it.
यो रनिङ ट्र्याक चाहिँ रबरकै रहेछ, प्रोपर रनिङ ट्र्याकै रहेछ। कति सय मिटर छ कुनि यो? 100 मिटर 200 मिटरको ट्र्याक जस्तो छ यो।
फ्ल्याग। त्यहाँ माथि चाहिँ ओलम्पिकको साइन छ। मान्छे दौडिँदैछ। कहाँ गयो बेला त फेरि माथि गएछ त। ल रनिङ। बेला चाहिँ यो फर्स्ट ओलम्पिक भएको ट्र्याकमा रन गर्दैछ। खै त रनिङ गरेको अनि बेला ल आयो, come on come on, run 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 run. A winner winner winner. ल जाऊ, अब बेला विनर भयो, त्यहाँ जाने। सरी ल ल यता आएर ल। वेल मान्छेहरू चाहिँ यहाँ चाहिँ त्यो आएर रनिङहरू गर्दो रहेछ, रनिङ कपडै लिएर आएर त्यही फर्स्ट ओलम्पिक भएको ठाउँमा रनिङ गरेको भनेर होला नि। तर छन चाहिँ केही पनि छैन, यो स्टेडियम अनि यो ट्र्याक मात्र छ, त्यति हो। अनि कहिले भएको 1896, अनि यो मेमोरियल मूर्तिहरू चाहिँ त्यति छ। तर पैसा चाहिँ 10 युरो कहाँ। अब चाहिँ टपमा पुग्नु पर्यो हिँड्दै, क्यालोरी बर्न। बुढी र नानी चाहिँ टपमा पुगिसकेको छ, नानी चाहिँ अगाडि छ माथि, अनि ऊ पर गएर फोटो खिच्नुपर्छ ओलम्पिक साइन भएकोमा। ए थाईको एक्सर्साइज दह्रो हुँदो रहेछ, दौडिँदैछ कोही चाहिँ। ए बिचमा त्यस्तै हिँड्ने रहेछ त। ए दुईवटा सेक्सनमा रहेछ यहाँ। पानीहरू पहिला जमानामा खाने खाने पनि बनाइदिएको रहेछ। कस्तो देख्छ यहाँदेखि। यो त अघिदेखि दौडिँदैछ त यार, त्यो गर्मीमा। पुच्छे त Danger दौडेछ त यार।
I'm 8. You should know my age.
A ring आयो अघि खिचेको, त्यहाँदेखि टाढोदेखि नजिकदेखि यस्तो छ। ओलम्पिकको 5 rings, 5 colours representing 5 continents होइन। तर कन्टिनेन्ट त धेरै छ क्या हो, 5 भन्दा अगाडि।
Mommy, you and I.
यहाँबाट खिच्नुपर्छ होला तल।
ल यहाँ उता उता चारजना।
It's Mommy and not you, not Baba and Didi. It's 4, 5.
दामी देखेछ यहाँदेखि त यार।
Yeah.
ए यहाँदेखि पछाडि यस्तो देख्छ यहाँ नायो ल होइन। अलिकति बच्चाको लागि चाहिँ डेन्जर चाहिँ डेन्जरै छ यार। ल नायो
Let's go down the train.
ल ल okay.
And we want together, Baba, and we do.
एकछिन डेन्जर त डेन्जर हुने क्या। ठ्याक्कै यो ओलम्पिक साइन पछाडि। अब हामी तल गएर एकछिन बच्चा बुच्चीहरूलाई फेरि दौडाउनु पऱ्यो। बेला त अहिले दौडेको थियो एकछिन है। यहाँ यस्तो ठाडो छ, एकछिन wait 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 sit here.
Not yet. You're cheating.
त्यहाँ एउटा मूर्ति, यहाँ एउटा मूर्ति स्ट्यान्ड रहेछ। कहाँदेखि यता यता जाऊँ न त बेला। ल स्टार्ट फ्रम there.
There.
ल अब यहाँ रनिङ गर्नुपर्छ। ल ल रनिङ ल ल ल म पनि क्यामेरा खिच्दै गर्छु नि त यहाँदेखि।
Baba, you're not in the race.
ल कम
It's me versus not you. It's me versus not you, Mommy.
ल यहाँ चाहिँ के हो भित्र, के छ यहाँभित्र? केभ अफ the fates रे यसको नाम। पहिला त्यस्तो भन्थ्यो अरे। के रहेछ जाऊँ न भित्र। फेट्स अरे। ए के हो त्यो? यहाँ चाहिँ हिस्ट्रीहरू राखिदिएको रहेछ। जस 13 देशले भाग लिएको रहेछ 1896मा, कति 10 डेज, अराउन्ड 10 डेजसम्म खेलेको रहेछ गेमहरू चाहिँ। अनि ओलम्पिक गेम चाहिँ त्यसरी स्टार्ट भएको। जस ठिकै हो, 10 युरो। अघि चाहिँ स्टेडियम मात्रै हेरेँ 10 युरो जस्तो लाग्थ्यो, तर यहाँ म्युजियम पनि रहेछ। यो पहिलाकै पिक्चर हेर न, ठिकै हो। सिटी 2020 सबै ओलम्पिकहरूको पिक्चरहरू पनि राखेको रहेछ यहाँ। अनि यो ओलम्पिक टर्चहरू माथि, लन्डनको ओलम्पिक टर्च, बेजिङ, सबैको ओलम्पिक टर्चहरू पनि राखेको छ। यो सबै हिस्ट्रीहरू छ गेमको।
Look.
Good. Oh yes, त्यो चाहिँ पहिला ग्रिकको कहिले भएको ओलम्पिकको मास्कट हो त्यो।
That one.
यसरी बनाएको रहेछ कन्स्ट्रक्सन। ओलम्पिक टर्च त्यति बेला युज गरेको।
Beijing, Sochi, Pyeongchang, Vancouver, Torino. Largest crowd for a basketball match is 80,000 for the final of European Cup winners. Greece, April 4, 1968. Sorry. अब जाउँ तल। यो केभ हुँदै इन्ट्रान्स हुँदै गएर माथि गएर म्युजियम हेऱ्यो। अब चाहिँ ट्र्याकमा जाने। ट्र्याकमा चाहिँ मारामार रनिङ दिनुपर्छ, फ्यामिली रनिङ। तर कस्तो शीतल हो कि हामीतिर है, एसी लगाए जस्तो कि अन्डर एकदम अन्डरग्राउन्ड भएर होला। कस्तो ब्राइट देखेको बाहिर त यार। ल यहाँबाट सुरु, यहाँबाट लाइनबाट सुरु। ल अब चाहिँ रनिङ सुरु हाम्रो ओलम्पिक रनिङ है। ओलम्पिक रनर यहाँ रनिङ गरेपछि ओलम्पिक रनर हुन्छ है।
Where we go?
ल ready, 1 2 1 2 3 go.
Where can we go? We
जाऊ ल ल ल ल ल ल ल छिटो, दिदी त्यहाँ गइसक्यो।
want to get it.
ल ल run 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 run, टोपी खस्यो जुत्ताको। Run run run. Well done, well done, Nayu. Well done, well. Yeah, you beat me, you beat me. दिदी त पर पुगिसकेछ त। दौड्यो दौड्यो दौड्यो। Well done, well done. यसले फिनिस लाइन आउनु लागिसक्यो। फिनिस लाइन उ के हो? फिनिस लाइन is that. ल कमन दिदीलाई we need to catch दिदी, छिटो we need to catch दिदी। बोकी बोकी त हुँदैन नि त। ल ल आइसक्यो, ल come. Okay, this is the finish line. Oh well done, finish भएर आयो। ल दिदी विनर, दिदी फर्स्ट, नायु सेकेन्ड, बाबा थर्ड। High five, high five. ल यो ओलम्पिकमा सेकेन्ड भयो तिमी। हो, तिमीले मलाई बाबालाई जित्यौ नि त। ल अब त्यो पोडियममा गएर बस्ने, यसको पोडियममा गएर बस्नुपर्छ। ल ल नायु ल क्या, ल दुईजना चाहिँ विनर है। ल welcome winner. ल high five, High five.
Now you go. I'm actually the real winner.
ल हाई फाइभ नायु, हाई फाइभ, कमन। तिमी नि विनर हो नि त। ल हाई फाइभ नगर्ने अरूले।
I'm
हाम्रो रनिङ पनि सिद्धियो, भिजिट पनि सिद्धियो, ओलम्पियन फर्स्ट सेकेन्ड थर्ड पनि चुज भइसक्यो। अझै दौडिँदैछ त यिनीहरू। अब यहाँ हामी यहाँबाट लाग्छौँ, बेलुकाको 5:30 पनि हुन लागिसक्यो। अब यहाँबाट बस चढेर खाना खाएर अनि त्यसपछि चाहिँ हामी 7, 7:30 8 बजी चाहिँ एयरपोर्ट जान्छौँ है त। तर यसको
okay, about first place.
त्यो डाँडाको चर्च चाहिँ सेन्ट जर्ज चर्च हो। यो सबैभन्दा अग्लोमा त होइन होला, तर सबै ठाउँदेखि देख्दो रहेछ है त्यो, सबै ठाउँदेखि देख्दो रहेछ त्यो। यहाँ ठ्याक्क निस्किने इन्ट्रान्स एक्जिटमा चाहिँ यो बुक राख्दैछ, पेन पनि राख्दैछ। यहाँ चाहिँ अब के के लेख्न मन लाग्छ लेखिदिएको। यहाँ चाहिँ Bella and Niall with dad and mom from Nepal भनेर रहेछ। I was not that happy because के लेख्दैछ। त्यही हो इन्ट्री एक्जिट। एक त बस चाहिँ त्यहाँ हुन्छ, त्यहाँबाट बस चढेर जाने हो। के लेख्छ?
I wrote.
Waiting for bus after coming out from that Olympic stadium. Panathinaia है के हो नाम पनि, पानाथानियाक स्टेडियम नाम पनि कति असिलो छ यार। यही हो पानाथानियाक स्टेडियम। Bella downstairs. Okay.
खुर्सानी पनि ल्याएन आज त।
अब चाहिँ गुड बाई यो होटललाई। ट्याक्सी कुर्दै थाकिसक्यो यार, बेलुकाको 7 बजिसकेछ, खाना नि खाइयो, रेडी टु गो। बाई। ल अब चाहिँ जाने हामी, ट्याक्सी ट्याक्क बाहिर रहेछ। यो होटलदेखि निस्किने ट्याक्सीमा, ए ट्याक्सीमा। ल ल बाई बाई। अब जानुपर्छ, जानुपर्छ। बेलुका आउँदैन हो, बिहान पुग्छ Cyprus. Can I put this one here as well, please? 1, 2, 3, 4. 1, 2, 3, 4. Yeah, it's just a normal one.
Okay, thank you. All right, we are in here airport, Athens International Airport, Eleftherios Venizelos Airport.
Beautiful, isn't it?
निकाल न।
Zola, oh, sorry, my friend.
It means, yeah, it means
Bala means something?
Bella.
something about beautiful.
What does it mean?
Thank you, my friend.
It's beautiful and stuff.
Beautiful rose, Bella Rose.
In Nepali, Bella means time.
What's up? What's up? What's up?
I will get this one. Oh, here you go, I'll get this one.
I believe this thing.
ल, पैसा दियो।
Here we go. Thank you.
Thank you. Have a nice trip.
Okay, thank you, my friend. Maybe I will see you some point later.
Take care.
You take care. Bye bye. ल आइयो, ल जाउँ। यसलाई यतिकै बोक्नु पर्ला है।
जाडो भयो।
ल भित्र गएर जाउँ न। जाउँ त छोरो छिरो। ल त्यसको
रोजमा बस्छ अरे।
If I ever get a cat, I'm going to name it of my love.
कत्रो ठुलो यार यो त। आमा, यो त अनि यो त कत्रो ठुलो है एयरपोर्ट, हेर न उहाँ परसम्म छ यार। यो त डेन्जर ठुलो छ त एयरपोर्ट त। मलाई त ऊभन्दा पनि ठुलो लाग्यो यार। लन्डनको हिथ्रोहरू हो नि त, फेरि लन्डनको हिथ्रो त ठुलो ठुलो टर्मिनल छ नि त। यो चाहिँ एउटै टर्मिनल छ, त्यो हेर कत्रो ठुलो के।
Guys, I found out that my name means time in Nepali, and in English, my name means beautiful.
Okay ल अब चाहिँ चेक इन, त्यसपछि भित्र जाने हो।
Yes. Time.
ठुलो रहेछ यार, लानाकाको एयरपोर्टदेखि होला कत्रो ठुलो लाग्ने। ए यहाँ रहेछ टोयलेट, जाऊ। यहाँ चाहिँ डब्लुएच स्मिथ पनि रहेछ, ठुलो रहेछ एयरलाइन्स, गेट पनि फरक फरकै, सेक्युरिटी चेक गर्ने पनि। अनि नर्मली चाहिँ ड्युटी फ्री भित्र हुन्छ नि त, रेस्टुरेन्ट दोकानहरू सब, यहाँ त सब बाहिर छ त यार, सेक्युरिटी चेक नगरिकन जाँदाखेरि। यो नानीलाई पनि लैजाने होला नि, लैजाऊ ल खोलेर।
उयो गराउने।
It's a big, huge, well impressed with the size of this airport here.